यति बेला गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ र आज बडा रोचक दृश्य हामीले यहाँ देख्यौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्दाखेरि एकजना डाक्टरको नाम असाध्यै चर्चामा थियो, जसको नेतृत्वमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको थियो। प्राध्यापक डाक्टर प्रेम ज्ञवाली आज हामीसँग संवादका लागि हुनुहुन्छ। हामीसँग संवादका लागि यस अर्थमा हुनुहुन्छ कि आज राष्ट्रिय स्वतन्त्र पार्टीको गुल्मी निर्वाचन क्षेत्र नम्बर 1, जहाँ डाक्टर साहबको जन्मस्थल पनि हो, त्यही ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारहरूसँगै उहाँले भलाकुसारी गर्दै गर्नुभएको, उहाँहरूलाई मेरो समर्थन छ भनेर भन्दै गर्नुभएको हामीले देख्यौँ। यो अचम्मको दृश्यपछि केही संवाद गर्नु मन लाग्यो र हामी डाक्टर साहबलाई निम्ताएका छौँ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
जसलाई जीवनदान दिनुभयो, आज त्यो शासक त वास्तवमा ठिक रहेन रहेछ, नयाँ आउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन यहाँले जनाउनु भएको छ, जसले देशव्यापी रूपमा एउटा ठुलो सन्देश दिएको छ। किन तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ?
हजुर, हस्, नमस्कार। तपाईँको प्रश्नको लागि यसमा धेरै ठुलो कुरो बोल्न केही पनि छैन। किन भन्दाखेरि हामी जस्तो प्रोफेसनल बौद्धिक व्यक्तित्वहरूले देशको लागि राम्रो के हो र देशको लागि नराम्रो के हो त्यो छुट्याउन सक्नुपर्छ। हामी कुनै पनि पार्टीको झोला बोकेर हिँड्न जरुरत छैन। कहाँ राम्रो भएको छ त्यो भन्न सक्नुपर्छ, कहाँ गल्ती भएको छ त्यो उजागर गर्न सक्नुपर्छ, कहाँ विरोध गर्नुपर्छ त्यहाँ गर्न सक्नुपर्छ। र अहिलेको अवस्थामा आएर हेर्दाखेरि म भन्छु, मैले आफ्नो अध्ययनको सिलसिलामा म 10-12 वर्षसम्म विदेशमा बसेर आएर पढेँ, विदेशमा पढेँ। म 2052 सालमा चाहिँ नेपाल सरकारको जागिर सुरु गरेको हो। त्यो बेलामा जुन मन्त्री हुनुहुन्थ्यो, म 2082 सालमा 30 वर्षपछि मैले राजीनामा दिएँ। म निवृत्त भएको होइन, तर म के अरे पेन्सनमा निस्कन पनि तयार भएको बेलामा त्यो 30 वर्षको दौरानमा एउटै मान्छे मन्त्रीमा छ, एउटै मान्छे प्रधानमन्त्रीमा, जबकि म चाहिँ रिटायर्ड हुने बेला भइसक्यो र मैले त्रिवी शिक्षण अस्पताल छोडेर अहिले म गान्धी हस्पिटलमा मात्रै काम गर्छु। र राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा पनि कुनै समय आउँछ होला नि, कहिले आफूले काम गर्न सकिन्छ, कहिले सकिँदैन, कहिले नयाँ पिँढीलाई दिनुपर्छ, नयाँ पिँढीले के भन्छ उनीहरूको कुरा सुन्नु पर्दैन। त्यो सुन्ने अवस्था अहिलेसम्मको पुरानो पार्टीहरूलाई, वास्तवमा म कुनै पनि पार्टीको सदस्य छैन, न म रासोपाको सदस्य छु, न म एमालेको सदस्य छु, न काङ्ग्रेस, म कुनै पनि पार्टीको सदस्य छैन। तर कहाँ राम्रो छ मैले त्यहाँ सपोर्ट गर्छु। मैले अघि पनि भनिसकेँ सागरजीको अगाडि, अहिले चाहिँ नि देशमा जुन नयाँ जेनजी आन्दोलनको कारणले हुन लागेको यो जुन निर्वाचन छ, त्यो निर्वाचनमा आउने जुन नयाँ पिँढीहरू छन्, नयाँ दाजुभाइ भाइहरू भनौँ, धेरै जसो दाजु त छैनन् त्यो ग्रुपमा हाम्रो, उनीहरूको जुन बौद्धिकत्व, उनीहरूको काम गर्ने तरिका, उनीहरूले देखेको जानेको जुन छ त्यो कुरा चाहिँ मलाई बढी चित्त बुझ्दो भएको हुँदाखेरि मैले यो ग्रुप।
मुभमेन्ट भयो।